टी20 विश्वकपमा नेपाल र इङ्ल्यान्डबीच प्रतिस्पर्धा हुँदै इङ्ल्यान्डले टस जितेपछि नेपाल फिल्डिङमा। प्रतिनिधि सभा निर्वाचनको मतपत्र यही महिनाको अन्तिमबाट सम्बन्धित जिल्लामा पठाइने। निर्वाचनलाई लक्षित गर्दै मुस्ताङका दुई स्थानमा नेपाली सेनाको निर्वाचन सुरक्षा बेस क्याम्प स्थापना। इरानमा आक्रमण गरेमा तेहरानले अमेरिकाको सैन्य बेसहरूमा जवाफी कारवाही गर्ने चेतावनी। र तेस्रो पटक विश्वकप खेल्न लागेको नेपाली टोलीलाई प्रधानमन्त्री र दलका नेताहरूको शुभकामना। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
नेपालले आईसीसी पुरुष टी20 विश्वकप क्रिकेट अन्तर्गत आफ्नो पहिलो खेलमा दुई पटकको च्याम्पियन इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। मुम्बईको वाङखडे स्टेडियममा इङ्ल्यान्डले टस जितेर ब्याटिङ रोजेपछि नेपालले फिल्डिङ गर्नुपर्ने भएको छ। इतिहासमै पहिलो पटक नेपालले इङ्ल्यान्डको सामना गर्न लागेको हो। नेपालले लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक विश्वकप खेलेको हो। सन् 2014मा पहिलो विश्वकप सहभागिता हङकङ र पाकिस्तानलाई हराएको नेपालले त्यसपछि 2024मा दोस्रो पटक विश्वकपमा 3 खेल खेल्दा कुनै खेल जित्न सकेन। यद्यपि दक्षिण अफ्रिकासँग जितको नजिक पुगेर नेपालले 1 रनको हार बेहोरेको थियो। त्यसले विश्व क्रिकेटलाई पछ्याउने ध्यान खिचेको थियो। यसपटक विश्वकपमा 4 खेल खेल्दा बढीभन्दा बढी जितका लागि नेपाली टोलीले पक्कै प्रयास गर्नेछ, तर सजिलो भने छैन। समूह सीमा नेपालसँगै इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटाली र स्कटल्यान्ड छ। नेपालले सुपर 8को सम्भावना बलियो बनाउन कम्तीमा एउटा ठूलो टोलीमाथि जित दर्ता गर्नुपर्नेछ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले नेपाली टोलीलाई जितका लागि शुभकामना दिनुभएको छ। प्रधानमन्त्री कार्कीले सामाजिक सञ्जाल मार्फत विशेष शुभकामना सन्देश दिँदै कप्तान रोहित पौडेलको नेतृत्वमा रहेको टोलीले आत्मविश्वास, एकता र सामूहिकताको बेजोड प्रस्तुति दिने विश्वास व्यक्त गर्नुभएको हो। संसारभर फैलिएका प्रशंसाको साथ र विगतमा गरेका सफलताको आड रहेको भन्दै उहाँले इङ्ल्यान्डसँगको आजको ऐतिहासिक भेटअघि सिङ्गो राष्ट्रका तर्फबाट शुभकामना दिनुभएको छ। त्यस्तै दलका नेताहरूले नेपाली टोलीलाई शुभकामना दिएका छन्।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि छापिएको मतपत्र यही महिनाको अन्तिमबाट सम्बन्धित जिल्लामा पठाइने भएको छ। निर्वाचन आयोगले यसबारे तयारी गरिरहेको जनाएको छ। तयारी अवस्थामा राखिएका मतपत्र जिल्लामा पठाउन सुरु गर्ने निर्णय आयोगले गरेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले फागुनको पहिलो साताभित्रमा मतपत्र सम्बन्धित जिल्लामा पुर्याइसक्ने लक्ष्य लिएको बताउनुभयो। नेपाली सेनाको सुरक्षामा मतपत्र सम्बन्धित जिल्लामा पठाइने आयोगको तयारी छ। सेनाले सम्बन्धित जिल्लामा पठाएर मतपत्र जिल्ला सुरक्षा समितिलाई जिम्मा लगाउनेछ र आवश्यकता अनुसार त्यसको सुरक्षा पनि सेनाले नै दिनेछ। त्यस्तै समानुपातिक र प्रत्यक्षतर्फको मतपत्र आयोगले एकैपटक ढुवानी गर्ने जनाएको छ। हाल जनक शिक्षा सामग्री केन्द्रले मतपत्र छापिरहेको छ। समानुपातिक तर्फको मतपत्र यसअघि नै छापिसकेको छ। प्रत्यक्षतर्फको भने छपाई कार्य जारी छ।
आसन्न निर्वाचनलाई लक्षित गर्दै मुस्ताङका दुई स्थानमा नेपाली सेनाले निर्वाचन सुरक्षा बेस क्याम्प स्थापना गरेको छ। जोमसोम स्थित इन्द्रबक्स गणका अनुसार नेपाल चीन सीमा नाकासँग जोडिएको माथिल्लो मुस्ताङको लोमाङथाङ स्थित थुर्लुङ फाँट र तल्लो मुस्ताङको घरप झोङ 4 जोमसोम स्थित इन्द्रबक्स गणमा गत सातादेखि निर्वाचन सुरक्षा बेस स्थापना गरिएको हो। सरकारले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित तथा शान्तिपूर्ण वातावरणमा सफल बनाउन देशभर सेना परिचालन गर्ने निर्णय भए अनुसार मुस्ताङमा पनि निर्वाचन सुरक्षा बेस क्याम्प स्थापना गरिएको जोमसोम स्थित इन्द्रबक्स गणले जनाएको छ। सो सुरक्षा बेस क्याम्पबाट मुस्ताङमा 24 घण्टामा दुई पटक सेनाले गस्ती गर्न थालेको छ। निर्वाचन सुरक्षाको वातावरणलाई कायम राख्न हात हतियारसहित सेनाको टोलीले मुख्य बजार तथा ग्रामीण क्षेत्रहरूमा गस्ती गर्न थालेको छ। यस्तै सशस्त्र प्रहरी बल नेपालले पनि माथिल्लो मुस्ताङको चराङमा सशस्त्र प्रहरीको निर्वाचन सुरक्षा बेस क्याम्प स्थापना गरिसकेको छ। त्यहाँ एकजना सशस्त्र प्रहरी नायब उपरीक्षकको कमान्डमा 24 जना सशस्त्र, बाँकी 11 जना निर्वाचन प्रहरी खटाउने गरी 35 जना सशस्त्र प्रहरीको निर्वाचन सुरक्षा टोली तैनात गरिएको छ।
एमनेस्टी इन्टरनेसनलले फागुन 21 गते हुने निर्वाचनको सन्दर्भमा मानव अधिकार र विधिको शासनलाई आफ्नो चुनावी प्राथमिकतामा राख्न राजनैतिक दल र उम्मेद्वारहरूलाई आग्रह गरेको छ। एमनेस्टीले विज्ञप्ति मार्फत दल र उनीहरूका उम्मेद्वारलाई सो आग्रह गरेको हो। सो संस्थाले हालै सार्वजनिक गरेको 10 बुँदे मानव अधिकार सम्बन्धी दस्तावेज मार्फत आगामी सरकारले मानव अधिकारको पूर्ण पालना र सुशासनका लागि चाल्नुपर्ने कदम बारेमा स्पष्ट पालना र सुशासनका लागि चाल्नुपर्ने कदम बारेमा स्पष्ट मार्गचित्र समेत प्रस्तुत गरेको जनाएको छ। एमनेस्टी नेपालका निर्देशक निराजन थपलियाले दस्तावेजले गत भदौमा भएको जेनजी आन्दोलनको जवाफदेहिता र विधिको शासनको सवालमा यस अघिका सरकारको विफलतालाई उजागर गरेको जानकारी दिनुभयो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले कर्णालीका पूर्व मुख्यमन्त्री राजकुमार शर्मामाथि कारबाहीको प्रक्रिया सुरु गरेको छ। नेकपाले प्रदेशसभा सदस्य जनार्दन शर्मा नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टीमा संलग्न भएपछि सांसद पदबाट हटाउने जनाएको हो। नेकपाका संयोजक पुष्पकमल दाहाल र सहसंयोजक माधव नेपालले शर्मालाई लिखित स्पष्टीकरण माग्नु भएको छ। माघ 22 गते 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न पत्र पठाइएकोमा शर्माले अहिलेसम्म स्पष्टीकरण नपठाएको बताइएको छ। शर्मालाई पार्टी सदस्य र संसदीय दलको सदस्यबाट किन नहटाउने भनी स्पष्टीकरण माग गरिएको हो। शर्मा तत्कालीन माओवादी केन्द्रबाट रुकुम पश्चिममा प्रदेशसभा सदस्य निर्वाचित हुनुभएको थियो।
भागबण्डाको राजनैतिक मुलुकका लागि समस्या बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बताउनु भएको छ। चितवनको मनोकामनामा बोल्दै लामिछानेले षड्यन्त्रको राजनीतिले पनि मुलुकमा समस्या पैदा भएको बताउनु भएको हो। व्यक्तिगत लाभका लागि राजनैतिक पदहरू भागबण्डा गर्दा मुलुक समस्यामा परेको र यसको अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो। एउटै व्यक्ति सबै क्षेत्रको विज्ञ नहुने भन्दै विज्ञता र क्षमता अनुसार पार्टी र देशका पदहरूमा जिम्मेवारी दिनुपर्ने लामिछानेको भनाइ थियो। आगामी फागुनमा हुने निर्वाचनमा युवा विज्ञ, जेनजी अगुवा र विभिन्न पेसामा विज्ञता हासिल गरेका व्यक्तिहरूलाई रासोपाले उम्मेद्वार बनाएको लामिछानेले दावी गर्नुभयो।
पृथ्वी राजमार्ग अन्तर्गत धादिङको थाक्रे गाउँपालिकाको महादेव बेसी नजिकै दुईवटा बस ठोकिएका छन्। काठमाडौँबाट रसुवाका लागि छुटेको बस र दाङबाट काठमाडौँ आउँदै गरेको बस आज बिहान ठोकिएका हुन्। दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने मृतकको पहिचान खुल्न सकेको छैन। ठक्करपछि बस अनियन्त्रित भई सडक किनारमा रहेको चिया पसलमा पुग्दा एक व्यक्तिको मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय गजुरीले जनाएको छ। दुर्घटनामा बसका केही यात्रु र पसलमा रहेका केही व्यक्तिहरू समेत घाइते भएका छन्। केही घाइतेको धादिङका विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने गम्भीर घाइतेलाई काठमाडौँ ल्याइएको छ।
सरकारले आजदेखि कक्षा 6 मा पढ्ने किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन पापिलोमा भाइरस HPV खोप अभियान देशभरि सञ्चालन गरेको छ। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका अनुसार आजदेखि फागुन 15 गतेसम्म देशभरिका कक्षा 6 मा पढ्ने किशोरी र विद्यालय बाहिर रहेका 10 वर्ष उमेर समूहका किशोरीलाई खोप लगाइनेछ। गत वर्षको HPV खोप अभियानमा छुटेका र अहिले कक्षा 7 देखि 10 सम्म पढ्ने किशोरी र 11 वर्षदेखि 14 वर्षका विद्यालय बाहिरका किशोरी पनि सोही अभियानमा समेटिने शाखाले जनाएको छ। हिमाली तथा हिउँ पर्ने जिल्लामा भने यो अभियान चैतमा सञ्चालन हुने बताइएको छ। पाठेघरको मुखको क्यान्सरको जोखिम बढाउने मुख्य कारण ह्युमन पापिलोमा भाइरस संक्रमण रहेकाले त्यसको विरुद्ध HPV खोप लगाउनु पर्ने हुन्छ। कक्षा 6 मा पढ्ने किशोरीहरूलाई विद्यालय र अन्य किशोरीलाई खोप केन्द्रमा HPV खोप लगाइनेछ। सरकारले खोप 100% प्रभावकारी रहेकाले सबैलाई खोप लगाउन आग्रह गरेको छ। नेपालमा हरेक दिन औसतमा 6 जना महिलामा पाठेघरको मुखको क्यान्सर भेटिएको तथ्याङ्क छ।
सरकारले मुलुकको पहाडी क्षेत्रको डिजिटल कनेक्टिभिटीमा सुधार ल्याउने उद्देश्यसहित पुष्पलाल राजमार्ग क्षेत्रमा अत्याधुनिक डेटा सेन्टर निर्माण प्रक्रिया सुरु गरेको छ। सरकारले सूचना प्रविधि विभाग अन्तर्गतको एकीकृत डेटा व्यवस्थापन केन्द्र मार्फत निर्माण प्रक्रिया सुरु गरेको हो। एकीकृत डेटा व्यवस्थापन केन्द्रका प्रमुख मनिषा भट्टराईले मुलुकको मध्यपहाडी भूभागको डिजिटल कनेक्टिभिटीमा सुधार ल्याई द्रुत गतिको इन्टरनेट र डिजिटल सेवा भरपर्दो बनाउने उद्देश्यसहित पुष्पलाल राजमार्ग क्षेत्रमा डेटा सेन्टर स्थापना गर्ने प्रक्रिया सुरु गरिएको जानकारी दिनुभयो। डेटा सेन्टर स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्न कम्पनी छनौट प्रक्रिया सुरु गरिएको छ। त्यसका लागि केन्द्रले सूचना समेत सार्वजनिक गरिसकेको छ। सूचना जारी गर्दै सो राजमार्ग क्षेत्रमा डेटा सेन्टरको सम्भाव्यता अध्ययन गर्न इच्छुक परामर्शदाता फर्मलाई सूचीमा दर्ता हुन अनुरोध गरिएको छ। सरकारको नीति तथा कार्यक्रम अनुसार नै मध्य पहाडी राजमार्ग क्षेत्रमा डेटा सेन्टर स्थापना गर्न लागि उहाँले बताउनुभयो।
काठमाडौँ उपत्यकाको वायु प्रदूषण आज अस्वस्थ तहमा पुगेको छ। हावाको गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्सका अनुसार मध्याह्नसम्म काठमाडौँ उपत्यकाको वायु प्रदूषण 175 AQI पुगेको छ। आज काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित सहरमध्ये सातौं स्थानमा सूचीकृत भएको छ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीका अनुसार मौसम सुक्खा रहनु, हावा नचल्नु, उद्योग कल कारखानाको सञ्चालन तथा तीव्र विकास निर्माणका कारण वायु प्रदूषण बढेको हो। विपद व्यवस्थापनविद डाक्टर धर्मराज उप्रेतीका अनुसार 0देखि 50 AQI राम्रो, 51देखि 100सम्म सचेत रहनुपर्ने तथा 101देखि 150 AQI अस्वस्थ मानिन्छ। काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 अनुसार नेपाल सरकारले AQI 300 भन्दा बढी पुगेको अवस्थालाई विपद मान्ने व्यवस्था गरेको छ।
कञ्चनपुरको लालझाडी गाउँपालिका 6 स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जको ढक्का शिविरमा हात्तीको आक्रमणबाट एक बालिकाको मृत्यु भएको छ। प्रहरीका अनुसार 6 वर्षीय रेजिना साउदको मृत्यु भएको हो। हिजो राति सुतिरहेका बेला हात्तीले घर भत्काएपछि भाग्ने क्रममा रेजिना र उनकी हजुरआमा पार्वतीमाथि आक्रमण भएको थियो। रेजिनाको धनगढी स्थित नवजीवन अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी खडक बहादुर खत्रीले बताउनुभयो। उहाँका अनुसार घाइते 55 वर्षीय पार्वतीको उपचार भइरहेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको ढक्का शिविरमा 600 बढी विस्थापित परिवार बस्दै आएका छन्। तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्षण विस्तारका क्रममा विस्थापितहरूको पुनर्स्थापना हुन नसक्दा उनीहरू निकुञ्ज लगायत अन्य क्षेत्रमा बसोबास गर्न बाध्य छन्।
अस्थिर रहेको सुनचाँदीको मूल्य आज फेरि बढेको छ। सुनको भाव आज तोलामा 9,500 रुपैयाँले बढेर 3,00,500 रुपैयाँ पुगेको छ। त्यस्तै चाँदी 300 रुपैयाँले बढेर 5,010 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
नेपाल राष्ट्र बैंकले आज निक्षेप सङ्कलन उपकरण मार्फत 50 अर्ब रुपैयाँ झिक्न लागेको छ। बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम धेरै भएपछि राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरण मार्फत आज उल्लेखित रकम झिक्न लागेको हो। बजारमा रहेको तरलता दीर्घकालीन प्रकृतिको भएकाले राष्ट्र बैंकले यसअघि 2 सातामा 9वटा ऋणपत्र मार्फत 2 खर्ब रुपैयाँ बराबरको बजेट झिकिसकेको छ। ऋणपत्र मार्फत राष्ट्र बैंकले एक वर्षका लागि सो रकम झिकेको हो। पछिल्ला 3 साता यता भने अर्को उपकरण निक्षेप सङ्कलन मार्फत बजारबाट छोटो समयका लागि पैसा झिक्दै आइएको छ। सोही क्रममा आज 42 दिनका लागि 50 अर्ब रुपैयाँ झिक्न लागि हो। पछिल्ला 3 वर्ष यता राष्ट्र बैंकले सातामा 2 पटक आइतबार र बुधबार नियमित रूपमा बजारबाट पैसा झिक्दै आएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इरानका विदेश मन्त्री अब्बास अराघचीले वासिङटन डीसीले इरानमा आक्रमण गरेमा तेहरानले अमेरिकाको सैन्य बेसहरूमा जवाफी कारबाही गर्ने बताउनु भएको छ। उहाँले अमेरिका आफैले आक्रमण गरेपछि तेहरानको कारबाहीलाई आक्रमणको रूपमा लिन नहुने समेत स्पष्ट पार्नु भएको छ। विदेश मन्त्री अराघचीले कराती टेलिभिजन अल जजिरालाई अन्तर्वार्ता दिँदै यस्तो बताउनु भएको हो। ओमानको मस्कटमा शुक्रबार अमेरिकी र इरानी वरिष्ठ अधिकारी सम्मिलित अप्रत्यक्ष वार्ता सकारात्मक भएको दुवै पक्षले बताएपछि विदेश मन्त्री अराघचीको यस्तो प्रतिक्रिया आएको हो। त्यसो त यसअघि शुक्रबार अमेरिकाले इरानसँग व्यापार गर्ने मुलुकमा 25% भन्सार शुल्क लगाउने कार्यकारी आदेश जारी गरेको थियो।
दक्षिण अफ्रिकाले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना मिसन अन्तर्गत कङ्गोमा खटाइएका आफ्ना सेना फिर्ता बोलाउने निर्णय गरेको छ। राष्ट्रपति सिरिल रामाफोसाको कार्यालयले विज्ञप्ति मार्फत सेना फिर्ता गर्ने बारे जानकारी दिएको हो। विज्ञप्ति अनुसार सो निर्णयबारे संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई जानकारी गराइसकिएको छ। दक्षिण अफ्रिकाको सशस्त्र बलका स्रोत साधनलाई पुनर्व्यवस्थापनका लागि कङ्गोबाट सेना फिर्ता लिने निर्णय गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दक्षिण अफ्रिकाले 27 वर्षदेखि कङ्गोमा संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापनाको प्रयासलाई समर्थन गर्दै आएको छ। हाल त्यहाँ दक्षिण अफ्रिकाका 700 भन्दा बढी सैनिक तैनात रहेको समाचारमा जनाइएको छ। गत डिसेम्बरमा संयुक्त राष्ट्रसङ्घको सो मिसनमा करिब 11,000 सैनिक तथा प्रहरी परिचालन गरिएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। भारतमा जारी टी20 पुरुष विश्वकप क्रिकेटमा न्युजिल्यान्डले विजय सुरुवात गरेको छ। भारतको चेन्नईमा भएको समूह डी को खेलमा अफगानिस्तानमाथि 5 विकेटको जित हात पार्दै न्युजिल्यान्डले विजय सुरुवात गरेको हो। अफगानिस्तानले दिएको 183 रनको लक्ष्य न्युजिल्यान्डले निर्धारित ओभर सकिनुभन्दा 13 बल अघि नै पूरा गर्यो। न्युजिल्यान्डको टिममा टिम सेफर्टले सर्वाधिक 65 तथा ग्लेन फिलिप्सले 42 र डायल मिचेलले not out रहँदै 25 रन बनाएका थिए। समूह डीमा रहेको न्युजिल्यान्डले अफगानिस्तानलाई पराजित गरेसँगै 2 अङ्क बनाएको छ। सो समूहमा क्यानाडा, दक्षिण अफ्रिका र युएई रहेका छन्।
हवस् त यससाथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। देवशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।